हेलो हेलो गाइज, हेलो, सन्ध्याकालीनको सबैजनालाई नमस्ते। झर्ले लस्सो फ्याफुल्ला। ल हेर्नुहोस्, मलेसियाको पैसा यस्ता गरेका छन्। पैसाले टुसा हाल्दैछ बल्ल है। अब हाँगा कहिले लाउने हो, यसो सिँचाइ गरौँ भनेर सिँचाइ गर्न लागेको। अब मैले पनि एउटा दल खोल्न पर्यो भन्ने विचार त गरेको थिएँ। दल के भनेपछि यो माटो हेर्नेले किसान पार्टी खोल्छु भन्ने सोचाइ थियो। कतिजनाले खोलिसक्नुभयो। आज त लास्टै डेटै छ, के गर्ला र अब निर्वाचन आयोगले मान्छ। अहिले त यहाँ त ठ्याक्कै 7 बज्न लागेको अवस्था, 4 बजी बन्द हुने भएपछि नेपालमा पनि निर्वाचन आयोगको बन्द हुन लाग्यो होला है। कसो गर्ने होला गाइज, यो दल खोल्न छुट्यो। अब फेरि यस्तै आन्दोलन कहिले हुने हो, त्यतिखेर खोल्ने होला। धेरै लामो जाने भयो, कस्तो भुल्यो भुल्यो। अब किसानको काम यस्तै हो कि हेर्नुहोस्, दिनभरि काम गर्यो भने जोत्यो, मलकै भुलिन्छ। अब राजनीतिमा लाग्न दल खोल्न पर्यो। अब मान्छेको विचार बदल्ने होइन, कसरी हुन्छ भन्ने कुरा त भएन के रे। दल खोल्ने पक्षमा गइयो। अब दलले 124-25 दलले चाहिँ नि के लुतो उफाल्ने हो, केही उफाल्ला जस्तो लागेको छैन। त्यो पनि अब सुदन गुरुङले 3-4 पालि हर्क साम्पाङ काठमाडौँ जङ्गी अड्डामा जाँदा केही चाल गरेन, सुशीला कार्कीलाई भोटिङ अनुसार भनेर लेपर लेपर उतै भयो। अहिले चाहिँ अहिलेको समाचार सुनेको रवि, हर्क साम्पाङ, बालेन, कुलमान यो टोली एकजुट हुनलाई आग्रह भन्ने समाचार आयो। पहिला दिमागमा के लागेको थियो, दिमागभित्र दही जमिया थियो के जमिया थियो। अहिले जब समय बितिसक्यो, दल आफ्नो खोलिसके, त्यहाँबाट एक ठाउँ आग्रह गर भनेर अब कता मान्ने हो, कतै नभएको लिडर बनेको जेनजीको त्यो बराबर फाउन्डेसन हुन् कि के हुन्, न माग पुरा गर्न सक्ने न के, अझ झड्किने। म त राष्ट्रपति कार्यालय पनि त्यस्तै हो, प्रधानमन्त्री कार्यालयमा त्यस्तै हो, गुरुङको छोरा हो, घरबाट बाहिर निक्लिन दिन्न, भुइँ गएर थुत्छु भन्ने लुतो लायो। हिजै अस्तिका भिडियोमा केपी ओलीले के भनेका छन्, महेश बस्नेतले के भनेको छ, तिनी भिडियो देख्दैन तिनी, अझै यो गर्छु र त्यो गर्छु यस्ता जाबाले च्यालेन्ज, ओपन च्यालेन्ज गरिरहेछ त, पक्रेर देखा ल, कसले कसरी पक्रिने रहेछ भनिरहेछ महेश बस्नेतले केपी ओलीले। अब दानबहादुर कार्कीलाई त्यहाँ लिएर पक्रिने सल्लाह गरिरहेछ भन्ने त्यो दिनदिनै मुख फाटिरहेछ तिनीहरूको। तिनीहरूलाई छानबिन छैन, केही छैन। अनि अझ बकवास गरेर यो गरेर त्यो गर्छु भनेर अचल चुप्प दाँत गाडेर बस्न पऱ्यो परेन। भोलि अब तयार हुने, नेल लाउने, जेल जानलाई तयार हुने। अब काङ्ग्रेस र एमालेको गठबन्धन त्यो सुरु भइहाल्छ। यिनीहरू अब यो पार्टी खोल्ने बस्ने, त्यो पनि आफ्नो तर्कमा एकजुट भए पनि केही आशावादी हुन्थ्यो। अब 1-1.5 लाख कति नयाँ भोटर आइडी बनेका थिए, त्यो जुन टोली हुन् या कोही नदिएका हुन्थ्यो, त्यो तिनीहरू देला भन्ने कुरो हुन्थ्यो। आफ्ना पार्टी खोलेपछि के हुन्छ, भोट बाँडिन्छ, गठबन्धन गर्दा अब एमाले र काङ्ग्रेसले लत्काउँछ, लत्काइसकेपछि कुरा सकियो। न जेनजीको आन्दोलनको यो भयो न के भयो। अब पछि त्यहाँ गएपछि फोटोका क्लिप हेर्दै 24 गतेका के हुन् कसो हुन् तिनी तान्दै लाँदै गर्छ, त्यही भयो, अरू केही होला जस्तो देखिएन भन्दै गाइज। अब पैसा नेपालबाट हेर्दै हुनुहुन्छ भने पैसा रुखमा फल्छ भन्नेहरूको लागि अब पैसा रुखतिर पहिला माटोमा रोप्नुपर्छ, अनि बुटामा लगाइदिनुपर्छ, त्यसलाई झ्याक्रा चाहिन्छ, फेरि त्यहाँ माथि हो भने फल्छ, बल्ल त्यहाँपछि पैसा हुन्छ गाइज है। अब यहाँ आएका गरेकालाई त थाहै होला के अरे, कोही सेक्युरिटी सुक्युरिटी गर्ने अन्त नगमीकालाई तिनलाई पनि थाहा नहोला। वर्ष 2 सम्म त मलाई पनि थाहा थिएन। अब यस्तो त सुनिएको थियो यस्तो उस्तो भन्ने, तर जहाँ पुगिन्छ पुगेर त्यो बेहोरेपछि मात्र त्यसको यथार्थ के हो बल्ल बुझिन्छ कि। त्यो बाहिर बाहिर यस्ता उस्ता भनेर त्यो कुरा काट्ने न त्यो गन्तव्यमा पुग्न सक्ने त्यस्ता व्यक्तिले मात्रै हो भन्दै यो भिडियो यहीँसम्म गाइज। ल हेर्नुहोस् नि, हाम्रा खेत यस्ता छन् नेपालका, अब गाउँघरका बाँझा बसिया छन् के अरे। अब यहाँ आएर चाहिँ यसरी जोत्न परिरहेको छ, खेत यस्ता गरेका छन्। यस्तै छ गाइज, तपाईँहरूको के कस्तो छ भन्दै यो भिडियो बन्द भएको अवस्था।